बत्ती यसो धुपबत्ती गऱ्यो भने ल।
10 सेकेन्ड हो, 10 सेकेन्ड।
यो को हो? ए हो,
ए आयो।
कहाँ पो राख्नु भयो त काट्ने?
झन्डा भयो झन्डाको ठुलो नि यताको झन्डा। ठुलो भयो भने अलि राम्रो आउँछ होला।
दुर्पिनाले ऊ त्यो यो केन्जोहरू फुलेको।
हेरौँ यता।
त्यो चाहिँ यसरी।
साडी पनि हटाउँछु कि बस पार्क तल अब तयार हुँदैछ। त्यहाँ अब यो
From 1814 to 1947 so far, that's what we've covered.
पोखरी त मैले सोचेको थिइनँ सर, किनकि फर्स्ट टाइम आएको हुन चाहिँ यो ठाउँमा पोखरी एकदम राम्रो रहेछ। त्यहाँ पर डाँडामा आइपुग्दा फेरि यसो पोखरी देख्यो थोरै आधी, त्यहाँदेखि झन् साह्रो खुसी भयो सर हामी त। वरिपरि पोखरी पनि घुम्यो, दर्शन पनि गऱ्यो पोखरीको, एकदम राम्रो रहेछ पोखरी।
सुनेको भन्दा यहाँ आएर आफैले अनुभव गरेको धेरै नै फरक पाएको छु, किनभने यहाँको दृश्यहरू अलग्गै रमाइलो, रमणीय, राम्रो रहेको छ। प्लस अब यहाँको यो पोखरीको विशेषताहरू बेग्लै नै छ। आफ्नो मनोकामनाहरू पुरा गर्न मानिसहरू आइरहेको हुँदा हामी पनि योपालि आएका छौँ।
हामीले मिगुवा खोलाको पर्यटकीय स्थलहरूको विकास गर्न अथवा पर्यटन विकास गर्नका लागि यहाँ भएका पर्यटकीय स्थलहरूमा भएका भौतिक संरचनादेखि सौन्दर्यकरणमा विशेष जोड गर्ने र प्रचारात्मक हेतुले पनि तत्त ठाउँहरूमा हामीले कार्यपालिका बैठकहरू आयोजना गर्ने गऱ्यौँ।
पोखरीमा आउँदा ल रमाइलो भइरहेछ। अब यस्तै हिँडिबस्ने मान्छे हो म है, डाँडा काँडा हिँड्नुपर्ने र आउँदा आउँदै मलाई धेरै रमाइलो लाग्यो। बाटोहरू डाँडा काँडा हेर्नु, झरनाहरू, पुलहरू चढ्नु।
घुम्नु बाहेक अरू चाहिँ अब आफ्नो मनोआकाङ्क्षा होइन, अब यो आफ्नो त्यो त अब आफ्नो हुन्छ नि, जे छ अब मेरो इच्छा पुरा होस् भनेर चाहिँ अब उसलाई बुझाउनुको लागि चाहिँ यहाँ दियोपति बालेर आफ्नो पनि नाममा राम्रो होस्, अब केही अब व्यथा नलागोस्, केही नहोस् भनेर चाहिँ गर्नु पूजापाठ गर्नु आउँछ।
यहाँको गोठलालाई चाहिँ तल सहयोग माग्यो। सहयोगमा ऊ गएपछि लडाइँ जितेपछि एउटा केटी त्यहाँबाट विजय गरेको बापतमा उसलाई बक्सिस दिएर पठाएको रहेछ। त्यसलाई चाहिँ लिम्बू भाषामा सोधो भनेको चाहिँ माथि पुर्याइदिएको भनेर सोधो लिम्बू भाषाबाट चाहिँ यो लिम्बू भाषाबाट सोधो पोखरी।